मेरो सबैभन्दा ठुलो आवाज भनेकै मेरो बुवा हो। मैले सुन्न सक्दैन, बोल्न सक्दैन र मेरो बोली पनि बुवाले बोल्नुहुन्छ र मेरो आवाज सुनाउने काम पनि मलाई मेरो बुवाले गर्नुहुन्छ। मेरो नाम सुजल बम हो। म एक बहिरा कलाकार हो। म आफूलाई बोल्न सक्दैन, सुन्न सक्दैन भन्दैमा मलाई कुनै दुःख पस्तो छैन। मलाई यो सामाजिक सञ्जाल टिकटक, फेसबुक अनि इन्स्टाग्रामहरूबाट सबै संसारभरका मान्छेहरूले चिन्ने एउटा अवसर मैले पाएकी छु र सबैले त्यो माध्यमबाट मलाई चाहिँ माया पनि गरिराख्नु भएको छ। टिकटक बनाउने कुरामा, भिडियो खिच्ने कुरामा र त्यसमा गीतहरू राख्ने कुराहरूमा चाहिँ सबै मेरो बुवाले सहयोग गर्नुहुन्छ। म सुन्न र बोल्न सक्ने यदि त्यस्तो प्रविधि आयो भने पनि म अहिले जे छु, बहिरा छु, त्यही नै मलाई मेरा लागि ठिक छ। मलाई मेरो बुवाले सबैभन्दा धेरै आत्मबल दिनुभएको हो। सुजल जन्मिँदा नै बहिरा जन्मिएको रहेछ, हामीलाई थाहा भएन। जब 2-2.5 वर्षको उमेरमा हामीले डाक्टरलाई चेक गराउन जाँदा, कानको परीक्षण गराउँदा बल्ल सुजल सुन्दैन भन्ने कुराको जानकारी पायौँ। त्यस्तो खालको जन्म भयो भन्ने थाहा पाउने बित्तिकै त्यहाँको समाजले कसैले अब ए देवी देवताको श्राप लागेसम्म पनि भने होइन, कसैले पूर्वजन्मको पाप होला पनि भने, कसैले केही भने, त्यो भन्नेले त भने हेर्नु, तर त्यो कुराले हामीलाई खासै त्यस्तो प्रभाव पारेन। अब पढाइको लागि चाहिँ नेपालमा साह्रै गाह्रो छ। त्यो माथि अपाङ्गता भएका व्यक्ति र बहिराहरूका लागि एकदमै नजिकै, घरको नजिकै स्कुल पाउन गाह्रो छ। देशभरिमै हामीले 3टा स्कुलमा त उसको स्कुलै हामीले चेन्ज गऱ्यौँ। सुरुमा डोटीको बुडर भन्ने ठाउँमा उसलाई पढायौँ। त्यस पछाडि हामीले अझ राम्रो पढाइ कहाँ हुनसक्छ भनेर खोज्दै जाँदाखेरि डोटीबाट सिन्धुपाल्चोकको चाहिँ नि 12 विषयमा लगेर हामीले पढाउन सुरु गऱ्यौँ। त्यहाँ 2 वर्ष पढाएपछि त्यहाँ अलिकति टाढा हुन थाल्यो। त्यसपछि हामीले नक्सालमा पढाउन सुरु गरेको हो। त्यस कारणले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पढाइ र त्यस पछाडि उनीहरूको सञ्चार, उनीहरूसँग कुरा गर्नको लागि सहजै चाहिँ दोभाषीहरू प्राप्त गर्न गाह्रो छ र त्यही सबैभन्दा गाह्रो भइरहेको छ। आजको दिनमा मैले जसरी आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो परिचय बनाएको छु, भोलिको दिनमा त्यो रहेन भने के गर्ने भनेर मैले अहिले ठ्याक्कै सोचेको छैन। म जसरी अहिले कान नसुन्दा नबोल्दा पनि आफ्नो यो कलाकारिताको क्षेत्रमा जुन काम गरिरहेकी छु, यसरी नै भोलिको दिनमा पनि म अगाडि बढ्न सक्छु भन्ने मलाई एउटा हिम्मत छ।